शङ्खरपुर नगरपालिका वडा नम्बर 9 मा चाहिँ एकदम विभत्स तरिकाले चाहिँ हत्या भएको थियो। एकजना महिला र उहाँको 10 वर्ष र 11 वर्षको दुईटा बच्चा पनि हुनुहुन्थ्यो। उहाँलाई पनि कुटपिट र चोटपटक लागेको अवस्था भएको थियो र जो ती व्यक्ति हुनुहुन्थ्यो अपराध घटाउने व्यक्ति, उहाँ चाहिँ अहिले पक्राउ परिसक्नु भएको छ र प्रकाश गुरुले पनि हिजो मात्रै उहाँको फोटो हालिसक्नु भएको थियो र स्ट्याटस पनि लेखिसक्नु भएको थियो। र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ गुरु प्रकाश गुरु। प्रकाश सर, यहाँ गुरु यहाँलाई स्वागत छ।
नमस्कार। देश विदेश स्वदेश र जहाँ छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबाहरूलाई न्यानो माया मिठो सम्झना, जय भोलेनाथ।
र केही दिन अगाडि मात्रै जहाँ तपाईँको आश्रम थियो साँखुमा, त्यसकै नजिकै एउटा घटना एकदम दर्दनाक लाग्दो घटना घटेको थियो होइन। यहाँ पनि अब रात दिन त्यहीँ बसिराख्नुहुन्छ र यो घटनालाई यहाँले कसरी हेर्नुभएको छ?
मलाई एकदम दुःख लागेको छ। म वडा नम्बर 6 मा बस्थेँ।
हजुर।
यो वडा नम्बर 9 मा भएको घटना हो, सानो गाउँमा। र केही बेर पछाडि मैले त्यो घटनाको शीर्षक बुझेँ र मैले थाहा पाएँ। त्यहाँनिर वडा जनप्रतिनिधिज्यूहरूबाट र त्यहाँका प्रशासनबाट र केही त्यहाँका साथीभाइहरूले हाम्रो नगरमा पनि यस्तो घटना घटेछ, गुरु तपाईँलाई केही यसको विषयमा थाहा छ भन्नुभएको थियो। अनि मैले मेरा सहयोगीहरू पठाएँ। त्यो दिदीको अवस्था देख्दाखेरि एकदमै डरलाग्दो र एकदमै दर्दनाक, उहाँलाई मर्ने बेला छटपट छटपट भई घाँटी निचारेर घाँटीभन्दा माथि खुकिरीको त्यो खुकिरीले हानेको त्यो देख्नै नसक्ने गरी चिरा चिरा बनाएर एकजना चेलीलाई एकदमै दर्दनाक पाराले मारेको देख्दाखेरि यस्तो घटना गर्नेहरूलाई नेपालको कठघरामा र नेपालका कानुनले छोड्न पनि हुन्न र यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुन नै पर्छ। र आज त्यो घटना त्यहाँ घट्यो, अब यस्तो घटना नघटियोस् भन्नको लागि यो जस्ताको त्यस्तै देशको चौथो अङ्ग तपाईँहरूले पनि जस्ताको त्यस्तै निष्पक्ष रूपमा समाचार राख्नुपर्छ। र एकदम दुखी छु, यस्तो घटना आउने दिनहरूमा नघटियोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ यस्तो घटना र देशमा आपत र विपद परेकालाई सहयोग गर्ने मान्छे हो। यो घटनालाई घोर अपमान व्यक्त गर्न चाहन्छु म चाहिँ।
जस्तै अब उहाँको चाहिँ पहिलाको श्रीमती पनि हुनुहुँदो रहेछ, 5-6 महिना अगाडि मात्रै उहाँको आफ्नो आफन्त आएर लानुभएको रहेछ होइन।
हजुर,
हामी त्यहाँ गएर बुझ्दाखेरि त्यहाँको गाउँलेहरूले भन्दाखेरि त्यत्रो अब 8-10 वर्षदेखि त्यत्रो व्यवसाय गरेर बस्नुभएको रहेछ उहाँ होइन। त्यत्रो टनेल
तपाईँ एउटा कुरा यो बुझ्नुहोस्, यदि ऊ राम्रो थियो भने उसको श्रीमती बस्थ्यो क्या, ऊ नराम्रो भएरै निक्लेर गएर अर्को ल्याउनु भयो, अर्काको पनि आफन्त ल्याउनु भयो होइन?
उसको आफ्नो आफन्तले लिएर आउनुभएछ होइन, आफ्नो आफन्तले उहाँले लगेर जानुभएको रहेछ उहाँको श्रीमतीलाई। अनि फेरि जुन त्यो अहिले पछिल्लो निधन भन्नुभयो नि, घटना घट्यो नि, उहाँ चाहिँ फेरि अर्काको श्रीमती हुनुहुन्छ, 10 वर्ष र 11 वर्षको बच्चा पनि रहेछ।
हजुर,
अनि त्यो गाउँलेहरूले सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ यो मैले काम गर्न लिएको भनेर राख्नुभएको रहेछ कि,
कठैबाट एकदम दुःखद कुरा हो।
उहाँको श्रीमान पनि नभएको।
ल हेर त, यस्तो गरेर मान्छेलाई मार्ने, कस्तो मान्छेको जिन्दगी खेलाउन जस्तो मान्छेलाई अहिले त होइन तपाईँको बजारको भाँडोकुटी जस्तो प्याक्का हानेर मारेको छ। हुन त मार्नेलाई कहिले पनि सुख त मिल्दै मिल्दैन। त्यसले अब जिन्दगीभर यस्तो दुःख पाउनेछ। नेपाल सरकारले घटना हेरेर होइन, कानुनले अध्ययन गरेर त्यसलाई कस्तो कारबाही लाउने कानुनले लाउनेछ। मलाई जहाँसम्म लाग्छ मान्छे मार्ने 25 वर्ष जेल जानेछ मलाई जहाँसम्म लाग्छ, र दिनरात गनेर 10 वर्षमा निक्लिने गर्दो रहेछ। र मलाई जहाँसम्म लाग्छ जाना जानी र अन्जानमा गरेको घटनालाई मध्यनजर राखेर छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही हुनपर्छ। र त्यो घटना देख्दाखेरि चाहिँ एकदमै दर्दनाक र हेर्दा पनि डर लाग्ने त्यो फोटो मैले सामाजिक सञ्जालमा अहिले फर्स्टचोटि चाहिँ मबाट नै त्यो फोटो चाहिँ मैले हालिदिएको थिएँ। हिजो नुवाकोटबाट पक्राउ परेछ। बेलुका मलाई केही साथीहरूले फोन गरेर भन्नुभएको थियो, नुवाकोटका साथी र केही व्यक्तिहरूले, गुरुजी त्यो मान्छेलाई समात्या छ, तपाईँको सामाजिक सञ्जालबाट हालिदिनु भनेर प्रकाश भुजेल आइडीबाट मैले चाहिँ हालिदिएको थिएँ।
हाल्नुभयो। ती व्यक्ति तपाईँको उ छेउमा होइन, अब जस्तै अब जो पछिल्लो समयमा जो निधन हुनुभयो उहाँ अर्काको मिसेस हुनुहुँदो रहेछ। अब त्यो उहाँको दुईवटा बच्चाहरू पनि रहेछ कि, एउटा बच्चाको त पुरै कुटपिट भएर काटपिट भएर उहाँले ट्रमा सेन्टरमा उपचार पनि भइराखेको रहेछ कि उहाँको त।
हजुर हजुर,
हेर्नुहोस् त, ती चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, जुन उसको आमालाई त मार्यो मार्यो, बच्चालाई पनि मार्ने प्रयास भएको रहेछ कि हजुर, दुईवटा बच्चा 10 वर्ष र 11 वर्षको बच्चालाई।
होइन त्यो मान्छे गतिलो नियतको होइन, त्यसले चाह्यो भने मान्छे सबै सकाउने नै रहेछ। भाग्यवश त्यो दुईटा बच्चा चाहिँ बाँचेको देखियो। र हामी अब कानुन होइनौँ, कानुनको कठघरामा पुगिसकेका छ। अपराधी भाग्न सफल भएन, अपराधीलाई कठघरामा लैसकेका छ।
हजुर
हामीले अब ऊ मरेर गयो बिचरा, ऊ वैकुण्ठ स्वर्ग जहाँ गए पनि, तर बाँच्ने त्यसलाई यस्तो शास्ति हुन्छ कि त्यसले सोचेकै छैन कि मान्छे मारे आनन्द हुन्छ, त्यो हुँदैन, नो नेभर।
हजुर,
उसलाई पनि त्यस्तै खाले त्यहाँनिर दण्ड सजाय हुन्छ।
दण्ड सजाय हुन्छ। हजुर।
10 वर्ष 20 वर्ष जेल बस्नु भने not the joking.
तर अब नि हजुर गुरुकोमा धेरैजना व्यक्तिहरू आउनुहुन्छ, धेरैजना बिमारी भएर विभिन्न प्रकारको बिमारीहरू आउँछन्। दिन प्रतिदिन यो घटना घट्नुको कारण चाहिँ के हो गुरु, कसरी घटिरहेको हुन्छ? हेर्नुहोस् त, कहिले मैले यहीँ राखेँ, कहिले बुढीले बुढा मार्ने, कहिले बुढाले बुढी मार्ने, आमा छोराले आमा मार्ने, यस्तो घटनाहरू दिन प्रतिदिन बाहिर आएछ।
यो अहिले
यो चाहिँ कारण चाहिँ के हो गुरु?
यो गरिबीको कारणले, अरू केही पनि होइन। अब गरिबी छ, डिप्रेसनको दबाई खाइरहेको हुन्छ, रक्सी खाने, लागु पदार्थ चिज खाने, बौलाउने, धदाउने, कराउने, छटपटाउने गर्ने, अनि सानो सानो कुरामा वाद विवाद पर्ने र प्रति आरोप लगाउने, त्यत्तिको कारणमा अब त्यो धारिलो हतियारहरू घरमा हुन्छ, त्यो निकाल्छ, मार्ने नेट बक्सले त हान्दैन, उसले तर्साउनको लागि गर्छ। तर त्यो बेलामा भनौँ न मर्ने मान्छे पनि त्यसरी नै आक्रोश भर्न आउन खोज्छ। अब उसले हतियार झिकेपछि त ऊ कि भाग्न पर्यो कि चुपचाप लाएर बस्न पर्यो। ऊ झगडा गर्न, लुच्छामारी गर्न गएको हुन्छ, उसले झुक्काएर यसरी छोट भनेर चलाएको हुन्छ, तर स्वाट्टै काटेको थाहा हुँदैन, रिसमा पर्छ।
गुरुकोमा यस्तो व्यक्तिहरू आएको हुन्छन् जस्तै मलाई उसले रिसले गर्दाखेरि कहिले मार्न खोज्छ, कहिले काट्न खोज्छ, यो के भएको कस्तो भएको भनेर यस्तो उपचारको लागि कोही आउनुहुन्छ?
तपाईँलाई एउटा कुरा थाहा छ, मान्छे रिसले एक सेकेन्डको रिसले झुन्डिएर मर्न जान्छ, डोरी रिसमा गर्दनमा डोरी हाल्छ, डोरी हालेर मर्नलाई प्रयास गरिसकेपछि त्यो मान्छेले सास जाने बेलामा र बिचमा बाँच्नलाई फेरि पनि एकचोटि प्रयास गर्छ क्या।
हजुर।
ऊ बाँच्नको लागि फेरि प्रयास गर्छ, उसले खुट्टाले भुइँहरू टेक्न खोज्छ, उसले कोही आएर बचाइदियो होला जस्तो गर्छ, तर सक्दैन। तर रिसको कारणले यो सबै हुने रिस्कको हो। रिस्ट भनेको एउटा काल हो। यो रिस्कलाई चाहिँ कन्ट्रोल गर्न सक्ने मान्छे र एकचोटि छोरा मान्छे भएपछि जेल र मेल नपर्ने मान्छे कहिले पनि सुध्रिँदैन। छोरा मान्छे जेल पर्नुपर्छ।
अब हजुर, अब हामी अन्तिममा छौँ। जस्तै अब यो तपाईँको केन्द्र सारिराख्नु भएको छ माथिदेखि होइन, पहिला पनि यहीँनिर थियो केन्द्र, यहाँदेखि उहाँ सार्नुभयो। अब यो अहिले केन्द्र मर्मत गरिराखेको छौँ हामीले, यो भिडियो पनि कैद गरेका छौँ।
हजुर,
अब कहिलेसम्ममा तयार हुन्छ र जति पनि भक्तजनहरूले यहाँ कहिलेदेखि सुविधा सेवा सुविधा दिन सक्नुहुन्छ?
यो आज 10 गते, 10 गते वैशाख 10 गते 13 गतेसम्म हामी यहाँ सर्ने प्लान गर्दैछौँ। 13 गतेसम्म यहाँ सबै सम्पन्न भएर हामी 13 गते हामी शङ्खरापुर नगरपालिकाबाट गोकर्णेश्वर नगरपालिकामा हाम्रो पहिला नेपाल तान्त्रिक झाँक्री सङ्घ यही ठाउँबाट जन्म लिएको, यही ठाउँबाट कर्म लिएको, यही ठाउँबाट नाम कमाएको, यही ठाउँमा फेरि पनि हामी आउँदैछौँ।
हजुर, आउँदै हुनुहुन्छ। हजुर, 13 गतेभित्रमा यसको लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर भनिदिनु, कतिपय थाहा।
हजुर, यो ठ्याक्कै जोरपाटी लामा पेट्रोल पम्प हुँदै, जोरपाटी चोक हुँदै तपाईँ अपङ्गा हस्पिटल र तपाईँ नारायणटार पुल माकलबारीको गेटबाट शिवचोक जाने लगभग 3 घर तल बिक्की हार्डवेयरकै छेउमा रहेको यो ठुलो टहरामा चाहिँ हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिस यस ठाउँमा रहेको हुनाले देश विदेश स्वदेशका आमा बुबाहरूलाई हामी यहाँ आउनलाई आग्रह गराउन चाहन्छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ हिजो केन्द्र भएर गएको थियो भने आज सङ्घ भएर फेरि पनि यो ठाउँमा आइपुगेका छौँ।
तर कतिपय दर्शकहरूले यो पनि भनिराख्नुहुन्छ, गुरुको आश्रम कति सरेको सरेकै, कति सरे सरे एक ठाउँ किन दिगो दिगो तरिकाले हुन सकेन भनेर धेरै भक्तजनको गुनासो पनि छ क्या।
म भनौँ, हामीले पहिला पार्किङको व्यवस्था गर्न सकेका थिएनौँ यो ठाउँमा र डिआई साहब यहीँभित्र बस्नु हुँदो रहेछ, हाम्रो यहाँ कोलोनीभित्र, यहाँभित्र यो के भन्छ
हजुर, यो गिरी, अरे गिरी,
ग्रिन सिटी, यहाँभित्र बस्नु हुँदो रहेछ। अनि डिआई साहब यहाँबाट जाने बेलामा त्यतिखेर त दिनमा 2000 2500 जना मान्छे आउने, अनि गाडी जाम हुने 1 घन्टा 1.5 घन्टा। डिआई साहबले चाहिँ जहिले नि कम्प्लेन गरे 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 गर्नुभयो र हामीमाथि कम्प्लेन आइसकेपछि वडा नगरलाई कम्प्लेन गयो। कम्प्लेन गइसकेपछि वडा नगरले तपाईँको व्यवस्थित गर्नुहोस् ठाउँ भनेर हामीले यहाँनिर पार्किङ लिन खोज्दाखेरि केही साथीहरूले हामीलाई पार्किङ दिनु भएन, त्यतिखेर मान्छे धेरै आएको भएर। अहिले पहिलाको जस्तो चाप पनि छैन, पहिलाको जस्तो मान्छे पनि छैन। अहिले त दिनमा 10-20 जना 30 जना आउनुहुन्छ। बास त्यही भएर नेपाल तान्त्रिक झाँक्री सङ्घले तल हाम्रो पार्किङको सहित व्यवस्था गरेर नगरलाई ओडालाई समन्वय गरेर अब चाहिँ दिगो तालले यहीँ बस्ने र हामी शङ्खरापुरमै बस्थ्यौँ, तर शङ्खरापुरको नगरपालिका ओडालाई हामीले अहिलेसम्म जानकारी दिएका छैनौँ। उहाँहरूले भन्नुहुन्छ यहीँ बस्नु, तपाईँहरूलाई के सेवा गर्न पर्यो, नजानु भन्नुहुन्छ। जुन दिन मेरो एक्सिडेन्ट भएर गाडी ठोक्यो त्यो ठाउँमा म यहाँबाट गर्छु भनेर जोस र जाँगर बोकेर जान्छु, तर त्यो ठाउँमा गएपछि मलाई त्यो याद आउँछ कि मेरो गाडी हिजो ठोकेर यहाँ मान्छे मरेको भनेर, अनि मलाई त्यहाँबाट मेरो मन मस्तिष्क गल्छ, मलाई जोस जाँगर हराउँछ। त्यो भएर मलाई त्यहाँ बस्न मन लागेन। म त्यहाँका आमा बुबाहरूलाई यहीँबाट क्षमा माग्न चाहन्छु, मलाई माफ गरिदिनु होला, तपाईँहरूले मलाई माया गर्नुभयो। 1-1.5 वर्ष बस्यौँ, त्यो म जुन ठाउँमा गएँ आज त्यो ठाउँ सहर जस्तो भएको छ र म तपाईँहरूलाई जतिखेर पनि सम्झिनेछु, माया गर्नेछु, नबिर्सिनु होला। नेपाल तान्त्रिक झाँक्री सङ्घ गोकर्णेश्वर नगरपालिकामा बसे पनि शङ्खरापुर नगरपालिकामा बसेको जत्तिकै हो। तपाईँहरूको साथमा सधैँभरि रहेको छु। तपाईँहरू आउनुहोस्, म फलाना नगरमा बसेको भन्नुहोस्, तपाईँहरूलाई मबाट पाउने सेवा सुविधा सबै सम्पन्न गर्नेछु।
सबै सेवाहरू पाउनुहुनेछ। अब पहिला त तपाईँले यहाँनिर पुरै थेरापीहरू पनि गराउनुहुन्थ्यो होइन कतिपय?
एकदम। अहिले डाक्टर बस्नुहुन्छ, अब यहाँ अब डाक्टर बस्नुहुन्छ, सुरक्षाकर्मी साथीहरू बस्नुहुन्छ। एकदमै अहिले अर्कै स्टाइलले नेपाल तान्त्रिक झाँक्री सङ्घ चल्छ। अब
माथि त हजुरले जुन त्यो थेरापीहरू जति पनि प्यारालाइसिस भएको नसाको बिरामीहरू आउनुहुन्थ्यो होइन, माथि त्यो सेवा सुविधा दिन सक्नुभएको थिएन नि यहाँले होइन?
माथि सकेको थिएन, माथि किनभने म यहाँबाट जाँदै अब यत्रो बाटो जानुपर्ने र म यहाँ आएर अब मेरो त घर यहीँ छेउमै छ अहिले, त्यहाँबाट म फुत्तै यहाँ आउन सक्छु।
हजुर।
अब यहाँबाट त 9 किलोमिटर जानुपर्ने हुन्छ बिरामी आउँदाखेरि, 9 किलोमिटर जाँदा अलि हतारले जाँदा कहिलेकाहीँ गाडी घोडा हतारले जाँदा डर लाग्ने भयो। त्यही भएर अहिले चाहिँ म नजिकै आएको छु। नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँको साथमा छ, पिर नमान्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ हिजो पनि तपाईँकै साथमा थियो, आज पनि छ, सधैँभरि हुनेछ। नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपाल र विश्वमा एक मात्र झाँक्री सङ्घ नेपाल तान्त्रिक सङ्घ झाँक्री सङ्घ,
झाँक्री सङ्घ अहिले यहाँको जुन अहिले नेपाल झाँक्री सङ्घ होइन त, अहिले तान्त्रिक झाँक्री सङ्घ यो भइसक्यो।
नेपाल तान्त्रिक झाँक्री सङ्घ
अहिले जम्मा जम्मी सदस्यता कति भइसक्नु भएको छ यहाँको?
अहिले हाम्रो 2000 भन्दा माथि पुगिसकेको छ, भइसकेको छ
2000 क्रस भइसक्नु होइन? अब यो जुन तपाईँको मैले त्यहाँ हेर्दाखेरि होइन, तपाईँको अफिसमा गएर हेर्दाखेरि यस्तो तरिका लिनुभएको रहेछ कि ताकि अब झाँक्री हुनको लागि हो कि होइन भनेर ओडाको सिफारिस चाहिने, यो चाहिँ किन तपाईँले उ गर्नुभएको थियो?
एकदम।
ओडाको सिफारिस चाहिँ के हो त?
स्थानीय सरकारबाट सुरु गरेको छु मैले। स्थानीय सरकारले बाउबाजेको रीतिरिवाजदेखिबाट उसको बाउबाजे झाँक्री हो कि होइन, उहाँले झाँक्री काम पहिला गरेको थियो कि थिएन, उहाँ झाँक्री वास्तविक हो कि होइन भनेर स्थानीय ओडाबाट सिफारिस आउँछ, नगरबाट आउँछ, अनि मात्र हामीले झाँक्रीको माला लगाइन्छ। होइन भने अरूले जस्तो 5500 तिराएर बाटोमा होम डेलिभरी सिन्धुलीसँग हामी गर्दैनौँ, प्रमाणपत्रको बेइज्जत गर्दैनौँ हामी।
यो चाहिँ किन गर्नुभएको? नेपालमा जति पनि झाँक्रीहरू माताहरू भए यिनीहरू चाहिँ नामको भए, यिनीहरूले विकृति मचाए भनेर सत्य तथ्य हो कि होइन भनेर चाहिँ ओडादेखि नै सिफारिस ल्याउनु परेको कि?
जनगणना गर्छौँ अब हामी। झाँक्री र माता साधु सन्त मन्त कति हजारजना छन्, भोलि हाम्रो हक र अधिकार नेपाल सरकारलाई माग्नको लागि गरे हौँ मैले। भोलि चाहियो नि त, अधिकार चाहिएन होइन?
हजुर हजुर।
भाषा भूषा मौलिक आफ्नो रीति रिवाज बोन संस्कारको कुल कुलाइनी देवी देउता देवी देउरालीको पूजा गर्नेको मान मर्यादा हुन पर्यो, राष्ट्रले सम्मान गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ। राष्ट्र
अब यो तपाईँहरूले यो ओडादेखि होइन स्थानीय तहदेखि यो सिफारिस माग्दाखेरि स्थानीय तहहरूले चाहिँ के भन्नुहुन्छ, अहिलेसम्म हामीले झाँक्रीको लागि सिफारिस दिएको छैन, यो नियम चाहिँ कहाँदेखि आयो त भन्नुभएको छैन नि, के भन्नुभएको छ, प्रतिक्रिया कस्तो आएको छ?
अब यो नियम हामीलाई अहिलेसम्म कुनै नगरपालिकाले पनि हामीलाई यस्तो भनेको छैन, कुनै ओडाले नि भनेको छैन। ओडाले सूचीकृत गरेर ओडाले सम्बन्धित मान्छे झाँक्री हो भनेर पठाइसकेपछि हामीले उसलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको सदस्यता ग्रहण गराउँछौँ।
गुरुसँग एक दुईवटा म प्रश्न के गर्न चाहेको भने पछिल्लो समय आम भक्तजनहरूले फोन गर्दा तपाईँको तर्फबाट रेस्पोन्स भएन भन्ने कुरो आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई मबाट गल्ती हुनसक्छ। मबाट मेरा स्टाफ परिवारहरूले नम्बर दिएको थिएँ, उहाँहरूले नम्बर उठाउनु भएन। अब हामीले टेलिफोनको सेवा गर्न लाग्छौँ। 24 घन्टा टेलिफोनमा तपाईँहरूले हामीसँग संवाद गर्न सक्नुहुन्छ। हामी यहाँ बसेपछि टेलिफोनबाट र फोन दुइटैबाट, भाइबरबाट, तपाईँहरू म्यासेन्जरबाट हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको वाट्सएपबाट अब तपाईँहरूले हामीबाट सेवा लिनको लागि विदेशमा रहेका आमा बुबाहरूलाई पनि प्रत्यक्ष हामीसँग भिडियो कल गरेर हेरेर उपचार गर्न सक्नुहुन्छ।
लामो दूरीबाट आउनुहुन्छ अरे तपाईँलाई भेट्न, तपाईँको यो आश्रमबाट सेवा लिनको लागि कतिपय भक्तजनहरूले, तर आउनुहुन्छ तर निराशा भएर फर्किएको अवस्था पनि भनेर चाहिँ कतिपयले भन्नुहुँदो रहेछ। सामाजिक सञ्जालमा आएर बोलिरहेको मैले सुनेको थिएँ एक दुईजना आमा बुवाहरूले, दिदीभाइहरूले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ? विशेष गरेर आश्रममा समय नदिनुको कारण चाहिँ के हो?
आश्रमको समय नदिनु कारण अहिले पछिल्लो समयमा मेरो पनि त्यस्तो दुःखद घटना भयो र म मठ मन्दिरहरू जाने बेसी कर्मपट्टि मैले ध्यान दिएँ र आश्रममा मेरा कृष्ण भाइ मेरो सेकेन्ड अङ्ग र मेरो उर्मिला मेरा
होइन, तर आम भक्तजनले त तपाईँलाई चिन्नुहुन्छ, कृष्ण गुरुलाई चिन्नुहुन्न होइन?
होइन
तपाईँको नाम लिएर चाहिँ आउने हो, तपाईँलाई भेट्न आउने हो नि त। खास तपाईँले यसमा चुकेकै हो भन्ने हाम्रो पनि आकलन छ,
तन्त्र मन्त्र साधना ज्ञान मैले सिकाएको छु नि त, मैले सिकाएको छु। म
सिकाएर हुँदैन भन्ने कुरो छ। तपाईँलाई चिनेको प्रकाश गुरुलाई भेट्न आइसकेपछि प्रकाश गुरुलाई नै भेट्न पाऊँ है भनेर चाहिँ यसरी कुरो आउँछ नि।
होइन, मबाट जे जस्तो गल्ती भयो त्यसमा मैले सरी मागेँ आजबाट र तपाईँहरू अब पिर मान्नु पर्दैन। अब चाहिँ तपाईँहरू हामीसँग जोडिएर नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरू जोडिएर अब काम गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी दुःख दिन सक्दैनौँ र चाहन्नौँ।
अब जस्तो तपाईँले पछिल्लो समयमा जसरी सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो, अब अगाडि पनि निरन्तर रूपमा बढ्नुहुन्छ कि अब त्यो चाहिँ
होइन, सामाजिक कार्य त म सहयोग गर्ने कुरामा त कहिले पनि पछाडि हट्दै हट्दिनँ। म गरिब स्थानबाट आएको, म गरिबलाई सहयोग गर्ने मान्छे हुँ, दिनदुखी म देख्न सक्दिनँ।
यो चाहिँ आम जति पनि गरिब हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूले मनमा राख्दा भयो होइन यो कुरो।
एकदमै नामै गरिब, यो शब्दै अलिकति कस्तो कस्तो लाग्दैछ, मन रुक्ने मन दुख्ने शब्द छ। यो शब्दलाई नै सम्झेर मैले दिनदुखीहरूलाई सहयोग गर्नेछु। मबाट जे जस्तो गल्ती भयो, मेरो मानव सेवाले तपाईँहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घले सेवा दिन सकेन होला। आउने दिनहरूमा तपाईँहरूलाई अझै चुस्त फुस्त दुरुस्त बनाएर लिएर जानेछौँ। अहिले हामी चिप्ले किराको गतिशीलमा दौडिरहेको थियौँ भने अब हामी घोडाको गतिशीलमा दौडिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षको हैसियतले भन्न चाहन्छु, कुनै पनि मेरा कार्ड लिएर, मेरा संस्थाका कार्ड लिएर कुनै ठाउँमा माता झाँक्री गरेर बसेका ती आमा बुवा दाजुभाइ माता सन्त साधु सन्तलाई कसैले पनि गिद्धे नजर र नराम्रो दृष्टिकोण र अरू संस्थाले आएर उम्ला उठायो भने त्यसको प्रतिकार र त्योसँग लड्न र जुझ्नको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ जिन्दाबाद रहेको जानकारी गराउँछु।
तर एउटा कुरो तपाईँकै चेलाहरू हुनुहुन्छ कतिपयले तपाईँलाई आस्था राखेर मेरो गुरु हो भनेर चाहिँ आफूले कमाइ खाँदा त राम्रै होला नि, तपाईँको नाम लिएर होइन, ठग्नु पो भएन त।
यस्तो प्रकाश भुजेलको नाम लिएर प्रकाश भुजेल मेरो चेला हो, प्रकाश भुजेल मैले सिकाएको हो, त्यो त प्रकाश भुजेलको केन्द्रमा गरिदिने हामी नै हौँ, प्रकाश भुजेल भनेको केही पनि होइन भनेर यस्ता गरेर ठग्छ भने हाम्रो केन्द्रलाई फोन गर्नुहोस्।
तर होइन, त्यो चाहिँ गलत हो होइन।
नेपाल प्रहरीको कठाघरमा लगेर त्यसलाई हाल्न सकिनेछ भने नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश भुजेल होइन। र एउटा कुरा याद गर्नुहोस्, मैले फुर्ती लाएर बोल्दिनँ, कोही यस्ता व्यक्तिहरू छन् भने, सङ्घ र संस्थामा यदि जोडिएका छैनन् भने पछि गाह्रो पर्ला। यति कुरा चाहिँ याद गर्नुहोस्। तपाईँहरू सङ्घ संस्थामा आफ्नो सङ्घ संस्थामा जोडिनको लागि पनि म अनुरोध गर्छु नेपाल सरकारको विधि र विधानमा।
अब जस्तो तपाईँ पुरानै ठाउँमा फर्किँदै गर्दा, जस्तो अब उता शङ्करापुर नगरपालिकामा जतिखेर थियो त्यो बेलाको भन्दा अहिले अब यहाँ चाहिँ के नयाँ छ आम भक्त?
हजुर।